Hello, good morning. हामी हेर्नुहोस् त यहाँ बिहानै सनराइज भ्यूको लागि निस्किसकेको छौँ। उहाँ दाई हुनुहुन्छ, पछाडि उहाँ दाईको गेस्ट हुनुहुन्छ, सबैजना तल आउँदै हुनुहुन्छ। हामी पिके पिकको सनराइज भ्यू पोइन्ट हामी हिँडिसक्यौँ। हामी बिहानै निस्क्यौँ। अन्धकार छ, अन्धकार यस्तो छ। अब अहिले रमाइलो भ्यू आउँछ। अनि सनराइज भएपछि यस्तो यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। यो निन्द्रा बिगारेको बिहानै हिँडेको। तल हेर्नुहोस् लाइन राति नै छ, लाइट बाली बाली तलसम्म आउँदै हुनुहुन्छ। अब अहिले सनराइजको भ्यू देखाउँछौँ। अब उज्यालो उज्यालो हुन आँटिसक्यो। भनेर अलिअलि माउन्टेन देखाएको छ, क्यामेरामा त आउँदै आएन। यता सबैजना लाइनमा छौँ। राति नै हामी हिँडिसकेको। एक कप कडक कफी खाएपछि त निन्द्रा यसै खुल्छ।
खानै पर्दैन यहाँको चिसोले।
आइस टल्केको हेर्नुहोस् त, कस्तो टल्केको छ घाँसमा। सबैजना एउटा टोली उहाँ पर्खिरहनु भएको छ।
कता हिँड्नु भएको? कस्तो भइरहेछ त ट्रेकिङ? यस्तो छ, हिमालहरू खुल्दैछ, लेक्रम जारी छ, हेर्नुहोस्।
एकदमै राम्रो छ। यता माउन्टेन पनि देखिसक्यो देख्न त, तर क्यामेरामा क्याच गरेन। माथि पुगिसक्नु भएको छ दुई तिनजना।
लाइट बालिदिँदै हुनुहुन्छ हामीलाई।
साथीहरू, माउन्टेन देख्नुभयो। हामी लगभग लगभग पिकमा पुग्न आँटिसकेका छौँ। अब पिक गएर सनराइज देखाउँछ है त। मेरो साथी आउँदैछ। फाइनली हामीले यहाँबाट भ्यू पोइन्ट देखिन्छ है। अब थोरै माथि छ, त्यसपछि हामी टुप्पोमा पुग्छौँ। यता हेर्नुहोस् कस्तो राम्रो देखेको। नाइस। अब त थोरै छ, माथि फोटो पनि खिच्दै हुनुहुन्छ। अगाडि आइसक्नु भएको छ उहाँहरू। यहाँ देख्न सक्नुहुन्छ पुरै आइस आइस जमेको छ। अब हामी यहाँनिर सनराइजको पर्खाइमा छौँ, वेटिङ फर सनराइज। सनराइज हुँदैछ, सबैजना सनराइज हेर्नलाई चाहिँ एकदम पर्खिरहनु भएको छ। ऊ निस्क्यो। एकछिन।
Good morning from PK Peak.
Good morning. यहाँको सनराइज सिधा त्यो माउन्टेनमा ठोकिएको छ फर्स्ट चाहिँ। सनराइज कम्प्लिटली भइसकेको छ अनि सबैजना चाहिँ फोटो खिच्दै हुनुहुन्छ उहाँहरू पनि।
यो लाइटबाट फेक भिडियो खिच्छु भने हुन्छ नि यस्तो।
अब चाहिँ कम्प्लिट सनराइज भइसक्यो अनि हामी चाहिँ पिके पिकको पिकमा छौँ। हामी सबैजनाले भिडियो फोटो खिचिसक्यौँ है। केटी
यस्तो लाइट गऱ्यो भने हुने रहेछ। अब यस्तो लाइट घामले खायो।
यहाँनिर हामी एक्सर्साइज पनि गर्दैछौँ है। हालहरू चाहिँ हाम्रो दाइले एक्सप्लेन गरिदिनुहुन्छ है त।
ल त्यति अन्नपूर्ण रेन्जहरू उता लास्टको
हजुर
सबभन्दा लास्टमा देखाएको छ धौलागिरी हो होइन।
हजुर
अनि त्यसपछि त अन्नपूर्ण, अनि त्यसपछि अलि बिचतिर आएपछि गोर्खाको हिमालहरू हो त्यो होइन, यो रानी हिमालहरू भन्ने हो।
हजुर
त्यहाँदेखि बिचमा आइसकेपछि त्यो चाहिँ मनासलु हो है।
हजुर
त्यहाँदेखि अलिक माथि आइसकेपछि गणेश हिमाल, त्यहाँबाट लाङटाङ, अनि दर्जी लप्पा हिमाल हो त्यो, अनि गौरीशङ्कर हो, अनि यो चाहिँ गौरीशङ्कर हो होइन।
हजुर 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 त्यो पिकवाला गौरीशङ्कर। हजुर
अनि त्यसपछि यता आइसकेपछि यो रोल्पाली भन्छ है, यो रोल्पालीको रेन्ज हो यो चाहिँ है।
हजुर
अनि त्यसपछि हामी यहाँ आयौँ, एकदम लास्ट भनेको नुमपुर हिमाल होला, नुमपुर हुन्छ।
हजुर हजुर हजुर
त्यहाँबाट हाम्रो एभरेस्टतिर आयो, यो एभरेस्ट हो बिचको, होइन, उता बिचको चाहिँ माथि टपको चाहिँ एभरेस्ट हो।
त्यो बिचको। हजुर
त्यसको यता साइडको चाहिँ लोत्से हो है, लोत्से एभरेस्टतिर चाहिँ यस्तो छ लोत्से।
हजुर
अनि त्यसको अगाडि यतातिर चाहिँ तामसिर्को, माथिको अनि आमा डप्लम, आमा डप्लमको ठ्याक्कै पछाडिपट्टि चाहिँ मकालु हो है।
हजुर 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 त्यो पिकवाला पछाडिपट्टि।
पिक उता पछाडि त्यो छ देखाएको छ नि, उता पछाडि देखाएको चाहिँ मकालु हो त्यो।
हजुर
अनि मकालुबाट यतातिर चाहिँ मेरा पिकहरू है, मेरा पिकहरू हो।
हजुर
अनि रेन्जहरू मेरा पिक, अनि अलि अन्तिम अन्तिम देखाएको चाहिँ कञ्चनजङ्घा है।
हजुर हजुर। अनि उताको देखाएको छ नि त यता, त्यो मधुरो यतापट्टिको चाहिँ।
त्यो चाहिँ कञ्चनजङ्घा हो।
Thank you दाई, thank you so much, हामीलाई यस्तो मजाले एक्सप्लेन गरिदिनु भयो।
स्वर्ग हेर्न चाहिँ पिके पिक आउनुहोस्, आउनुहोस् है, आउनुहोस् है, सुतेर नबस्नुहोस्, आउनु।
हो आउनुहोस् है,
खालि सुत्ने बाहेक केही गर्नुहुन्न तपाईँहरू? सुत्ने भन्दा तपाईँहरूको काम छैन।
आउनुहोस्, हिमाल हेर्नुहोस्, यस्तो राम्रो हिमाल।
आज फ्लाइट त गर्न सक्दैन जस्तो। ओके, म त यता जान्छु, राम्रोसँग जाउँ त। म यता जान्छु अब।
हिमालको छेउमा आएर कफी इन्जोय गर्दैछौँ।
कफी पनि केले खान्छ? स्ट्रले खान्छ। कसले खान्छ कफी? मलाई छैन चाहना मरेर स्वर्गमा। के के हो?
मलाई त आउँदैन गीत चाहिँ। चेस पुरा आइस त कसरी भेला पार्नु
चिसो हुन्छ त्यो।
रेकर्ड गरिरहँ।
कफी राखेर गर्छन् कि के गर्छन् बहिनी?
म कफीसँगै गर्छु। मैले बनाएको पनि त यस्तो रहन्छ होला नि त। बनाऊँ ल। हात पुरै आइस भएको छ। ओ चिप्ल्यो नि त। फेरि है, once time, once more, once more. नबस्ने खालको रहेछ नि त यो त। भयो है। अब हामी घरतिर लाग्यौँ है यहाँबाट।
टाटा बाई बाई गरेर ब्याक टु बेस क्याम्प।
एउटा कुरा नि साथीहरू।
हजुर हजुर।
हामीलाई चाहिँ घामले उठाउने होइन अरे के, हामीले चाहिँ घामलाई उठाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ अरे। त्यो भनेको इनर्जी पुरा हामीले एकदम इनर्जी पाइरहेका छौँ, किनभने आज घामलाई हामीले उठायौँ।